चढ्नु न, चढ्नु न।
यसपालिको फाइट फेरि इन्टरनेसनल छ। ब्याटम्यान,
ब्याटम्यान, सुपरम्यान, क्रिस सबैसँग माग्ने बुढाले फाइट खेल्ने हो।
International fight.
मैले पनि कुटेको थिएँ, त्यो चाहिँ हाल्नु भएन नि त। मैले चाहिँ कुट्दिनँ होला। जे होस् म्यान आउने जति सबै,
स्पाइडरम्यान मेन आउने जति सबैलाई, मेन र वुमेन आउने सबैलाई कुट्नु भएको छ उहाँले।
ओके, त्यो कुरा
त्यो त कुटेको मात्रै होइन, वंश विनाशै गरेको देखायो नि।
हावा हुन्थ्यो हावा।
कहाँनिरबाट छिर्ने, कहाँबाट रहेछ?
यता यता यता।
सुरुको प्रश्न, फर्स्टै प्रश्न।
61 करोडको किन्ने हो, 61 करोडको।
दाइ एकचोटि भन्दा
तपाईँ अलि अगाडि आउनु ल।
खै त अर्जुन दाइ, खै त?
प्रवेश गर्ने यहाँबाट।
केटाहरू को कोसँग पास छ तपाईँहरूसँग?
खोइ खोइ कहाँ
जाने बाटो कता हो?
दाजु यता, अब म आएँ। यसो यताबाट, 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 हामी अफिसियल बाटो।
लासो लासो लासो।
यताबाट छिर्दै सर हेर्दै।
हेर्दै।
अगाडि बढाउँ।
सबै घुम्नुको
कहाँ हो गायब सर? कहाँ हो गायब?
22 मै हो है?
ए तेरिका, अलिक पछि आउनु न।
जम्मा 22 लेखाएको छ।
61कै हेर्नु पर्यो दाइ, 22को चल्दैन, 61 हेर्नु पर्यो।
ए धेरै।
Thank you हजुर।
धन्यवाद छ सबैजनालाई, नमस्कार छ। यो हेरिरहनुभएका दर्शकहरू सबैलाई नमस्कार छ।
हजुर,
आज हामी रक्षाबन्धनमा जनै पूर्णिमामा छौँ, सबैलाई शुभकामना छ।
ओके। दाइ कतिवटा रक्षाबन्धन बाँध्नुभयो? ए रक्षाबन्धन यता वर्षाजीलाई ह्याप्पी रक्षाबन्धन।
ओहो, अडियो के हुन्छ?
रक्षाबन्धनलाई कसरी सम्झिनुहुन्छ विशेष गरी, कस्तो लाग्छ? हजुरलाई चाहिँ के विशेष छ दाइ रक्षाबन्धन स्पेसल केही छ माग्ने राजाको, माग्ने दाइको?
स्पेसल चाहिँ ठ्याक्कै आज सम्झिनु पर्दा चाहिँ आज मेरो बुवा मम्मीपट्टिबाट चाहिँ ठ्याक्कै मेरो दिदीबहिनी हुनुहुन्न, मैले अन्य कोहीसँग लगाउँथेँ। अब जस्तो मैले लगाउने प्रतीक्षा बहिनी चाहिँ अहिले डक्टर पढ्नको लागि अमेरिका गएको भएर यसपालि चाहिँ अब रक्षाबन्धन लगाइएन। यो चाहिँ नि अब बाजेले लगाइदिनु भएको। कति विचार गरेर बोल्नुपर्ने हेर्नु त।
हजुर हजुर हजुर। आजकल धेरै विचार गर्ने हुनुभएको छ है माग्ने दाइ, धेरै विचार गर्ने हुनुभएको छ।
फ्याट्ट बोल्दा नि के बोलिएला के बोलिएला भने जस्तो हुने।
हजुर हजुर। यता ऋषि दाइ कस्तो भयो हजुरको चाहिँ रक्षाबन्धन?
होइन, मेरो रक्षाबन्धन छैन, मेरो बुवा र आमा बितेको एक वर्ष पनि पुगेको छैन, त्यो भएको हुनाले यो वर्ष केही पनि छैन, कुनै चाड तिहार केही पनि छैन।
तपाईँ खुसी हुनुहुन्छ माग्ने राजाकै लागि होइन?
खुसी छु माग्ने राजाको लागि।
दाइ माग्ने राजा दर्शक अब रिलिज हुनलाई धेरै समय छैन, भदौ 6 गते नजिक हुँदैछ। माग्ने राजा चाहिँ दर्शकले किन हेर्ने? सुरुमा मलाई यही प्रश्नबाट सुरुवात गर्न मन लाग्यो, किन हेर्ने माग्ने राजालाई दर्शकले?
यो प्रश्नको उत्तर पहिला यताबाट माग्ने राजाबाट आओस् अनि हामी दिउँला। म माग्ने राजाको
ल ओके दाइ, माग्ने राजा दर्शकले किन चाहिँ हेर्ने त?
अब माग्ने राजा किन हेर्ने भन्दाखेरि चाहिँ यस्तो क्षमतावान नायिका, ब्युटिफुल नायिकासँग मेरो केमिस्ट्री कस्तो भयो होला भनेर हेर्ने। अनि माग्ने बुढाले साइड रोल खेल्थ्यो, मेन रोल खेल्दा कस्तो खेलेछ होला त्यसले भनेर हेर्ने। अब हिजोआज हास्य प्रधान चलचित्रहरू खास बनिरहेका छैनन्, त्यो भएर अलिकति भए पनि रमाइलो हेरौँ भन्ने हिसाबले हेर्ने।
हो
त्यसपछि तक्मे बुढा र माग्ने बुढाको जोडी नदेखिएको धेरै भयो, यी दुइटाले के गरेछन् भनेर हेर्ने।
हो
त्यसैपछि शिशिर बाङदेल हुनुहुन्छ, शिशिर बाङदेल खतरा भिलेन, अहिलेको चर्चित भिलेन होइन, उहाँले कस्तो ढिसिम ढिसिम गर्नुभयो होला, के के गर्नुभयो होला भनेर हेर्ने। त्यसपछि काली बुढी र माग्ने बुढाको केमिस्ट्री त्यो छक्का पन्जादेखि नै छ, अब ती आमा छोराको कथा के होला भनेर हेर्ने। हजुरहरूले ट्रेलर हेरिहाल्नुभयो होला, ट्रेलरमा देशको परिस्थिति, देशको माटो पनि अलिकति बोल्छ, त्यो के भन्न खोजेको रहेछ भन्ने यस्तै यस्तै हेर्ने। त्यसपछि यतापट्टि हाम्रो निर्देशकज्यू कमब्याक, त्यस्तो राम्रो चलचित्र बनाउने मान्छे 8 वर्षपछि कमब्याक के गर्नुभयो होला उहाँले भन्ने कुराले हेर्ने।
ए अँ
त्यसै गरी निर्माताज्यूको नि कमब्याक हो है, निर्माताज्यू मुनाल घिमिरे दाई हुनुहुन्छ, उहाँको पनि कमब्याक हो होइन। यस्तै यस्तै कारणले
भनेपछि फिल्म हेर्ने भनेको कलाकारहरूले के माग्ने राजा कुरा त्यसको आयो।
होइन, यस्तो हो,
अब बाँकी यहाँ मैले बिगारेको कुरा उहाँले सच्याउनुहुन्छ ल।
माग्ने दाइकोबाट त यही आयो कि कलाकारले के के गरेका छन् भनेर मात्रै माग्ने राजा हेर्ने भन्ने कुरा आयो।
अब सङ्गीतकार छुट्टो होला, के के छुट्टो, अब त्यहाँबाट
होइन होइन, यस्तो यस्तो उहाँ कलाकार हो, कलाकारले कलाकारिताकै कुरा गर्ने हो, एक्टिङकै कुरा गर्ने हो, कलाकारकै कुरा गर्ने हो। सिनेमा किन हेर्ने भन्दा आफूले आफूलाई चिन्नको लागि सिनेमा हेर्ने, आफू खुसी हुनको लागि सिनेमा हेर्ने। सधैँ आँसुका कथाहरूमा सिनेमा हेर्नुभयो होला, फेरि एक वर्षपछि फेरि हाँसोको कथामा सिनेमा बन्दैछ। हर मान्छे एकपटक लगभग यो वर्षमा धेरै यो हाम्रो नेपालमा उतार चढाव धेरै आएको छ, हरेक मान्छेको घर घरमा उतार चढाव आएको छ। अब हाँस्नको लागि हेर्ने, तर हाँसो मात्रै कथाभित्र छैन है। फेरि तपाईँले हाम्रो ट्रेलर हेर्नुभयो होला, त्यो ट्रेलरमा जीवनका धेरै उतार चढावहरू छन्, जीवनका धेरै कथाहरू छन्।
हजुर हजुर
तपाईँको कथा छ, हामी सबैको कथा छ, आफ्नो आफ्नो कथा, आफ्नो आफ्नो हाँसो, तर कहीँ कतै मान्छेको आँखामा किन आँसु आउँछ भन्ने पनि कथा छ। आफूले आफूलाई बुझ्न हेर्ने।
यता वर्षाजी हजुरलाई पनि त्यही प्रश्न
लास्टमा आयो, अब सबै आइसक्यो।
होइन, हामीले बिगाएर त्यो मिलाउनु न,
केही फरक छ भने भन्नु।
यता बिगारेको तिमीले हेर्नु।
ल
हामीले बिगाएर केही छ भने मिलाउनु न।
माग्ने राजा दर्शकले किन हेर्नु त आखिरमा? के छ माग्ने राजामा हेर्नै पर्ने, छुटाउनै नहुने कुरा?
त्यही बुझ्न
यस्तो उसले भन्नको के हो भने के छ होइन, के छैन भन्नुहोस् न, सबै चिज छ। कमेडी छ, इमोसन्स छ, हाँसो छ, आँसु छ, ड्रामा छ, फाइट छ, हर चिज छ।
फाइट छ, फाइट यसपालिको फाइट फेरि इन्टरनेसनल छ
इन्टरनेसनलै
होइन त? अनि ब्याटम्यान
भनिदिनु न, ब्याटम्यान, सुपरम्यान, क्रिस सबैसँग माग्ने बुढाले फाइट खेल्ने हो।
त्यही त तपाईँलाई त्यत्रो ब्याटम्यान, स्पाइडरम्यान सबैले क्रिसले त्यसरी कुट्दाखेरि त्यो मुभमेन्ट सम्झौँ न त, इन्टरनेसनल फाइट
मैले पनि कुटेको थिएँ, त्यो चाहिँ हाल्नु भएन नि त, मैले चाहिँ कुट्दिनँ होला।
के सिधा भन्नुहुन्छ त कहाँ पुगेको छैन होला।
अब यस्तो,
हजुर,
सकेपछिको लास्टमा एउटा एक्सपिरियन्स राख्न होला क्या।
ए ओके,
अब यस्तो, मैले त्यो उहाँले कुटेको चाहिँ, उहाँले कुटेको किन नराखेको भने उहाँले कुटेको हलमा गएर हेर्नु क्या बवालसँग शक्तिमानलाई कुट्या छ, ब्याट्सम्यानलाई कुट्या छ, सुपरम्यानलाई कुट्या छ, क्रिसलाई कुट्या छ, के अरे अन्डर वुमन, अर्को के अरे वन्डर वुमन, अर्को के अरे स्पाइडरम्यान, मेन आउँछ त्यो सबैलाई, मेन र वुमेन आउने सबैलाई कुट्नु भएको छ उहाँले।
हजुर, जे होस् म्यान आउने जति सबै
अब किन कुट्नु भएको छ भनेर हलमा हेर्ने,
कुट्नु भएको छ। तर तपाईँहरूले त कुटाइ खानी बिचरा केदार दाइलाई कुटाइ खाएको र त उहाँलाई बढी उ गरेको मात्रै देखाउनु भएको छ, किन हो खासमा?
देखाउनु भएको
सबै कुरा किन देखाउनु त? अनि ट्रेलरमा सबै कुरा आयो भने फिल्म किन हेर्नु?
त्यो त कुटेको मात्रै होइन, वंश विनाशै गरेको देखायो नि।
ओके, त्यो कुरा पनि ओके। भृकुटी मण्डपमा आएर दाइ कति कति लाखको कार बुझ्नुभयो तपाईँले? कति कति लाखको रहेछन् कार?
अहिलेसम्ममा चाहिँ यतासम्ममा चाहिँ हामीले 1 करोड कति 10 लाख
बर्बाद भयो यहाँ 61 लाख मात्रै थियो, अब 1 करोड 10 लाख कहाँबाट ल्याउने?
त्यहाँसम्म। अब हेर्न बाँकी छ, अझै हेर्न बाँकी छ। अब सबै हेरिसक्दा कतिको
होइन, अब हाम्रो केदार सरले चाहिँ, केदार सर र हाम्रो वर्षा म्यामले चाहिँ उहाँहरू हेलिकप्टरै किन्ने विचार थियो, आज गाडी हेरौँ हेलिकप्टर किन्न फेरि जाउँला भनेर भन्नुभएको छ। आज गाडी हेर्ने, अर्को पटक हेलिकप्टर हेर्ने।
अब त्यो त तपाईँहरूले दिन पर्यो नि त, तपाईँहरूले नदिकन त उहाँहरूले हेर्नुहुन्न नि त।
होइन दिने होइन नि म्याम, हामीले दिने होइन, दर्शकहरूले, हामीले यसरी हात जोडिरहेका छौँ, दर्शकहरूले दिनुहुन्छ। राम्रो सिनेमा बनायो भने आशीर्वाद।
होइन, हजुरले दिया हो नि त 61 लाख त केदार घिमिरे माग्ने बुढालाई।
यस्तो मान्छे म त चाहन्छु 61 करोड दिन चाहन्छु।
भदौ 6 गते, भदौ 6 गते होइन माग्ने राजा, भदौ 6 गते माग्ने राजा।
माग्ने राजा, भदौ 6 गते माग्ने राजा।
ओके, ल फेरि पनि कुराकानी गर्ने नै छौँ, अहिलेको लागि धन्यवाद।
Thank you हजुर, thank
हस्, thank you very much.
चढ्नु न, चढ्नु न।